अनि गाइस, तपाईँहरूको चाहिँ फेभरेट सब्जी कुन चाहिँ हो भनिदिनुहोस् न त अन्त आजको यो भ्लगिङमा, होइन?
Welcome and welcome back to my channel, guys. सबैलाई नमस्कार। अनि म चाहिँ आज यहाँनिर हल्का बारी घुमिदिउँ भनेर आएको है गाइस। अनि भर्खर ड्युटीबाट पनि आइसकेको। बारीमा मकै हुँदै रहेछ, अनि सिमीहरू, इस्कुस एकदम फेमस इस्कुस। अब इस्कुस खाँदा खाँदा वाक्कै हुन्छ गाइस है। हजुरहरूलाई हल्का हरियो परियो देखाइदिउँ भनेको। हजुरहरू कतै हुनुहुन्छ होला कुनै हरियो परियो नभएको ठाउँतिर होइन, कसै त कसै हरियो परियो भएकै ठाउँमा हुनुहुन्छ होला होइन। भएको ठाउँमा हुनेहरूको लागि त यस्तो हरियो परियो केही पनि होइन, वरिपरि देखिरहने नै हो है। जो चाहिँ टाढोबाट हेरिरहनु हुँदैछ नि मेरो भिडियो, अब उनीहरूको लागि यस्तो दृश्यहरू, यस्तो सिनहरू भनेको एकदम प्रिसियस नै हुन्छ जस्तो लागेको छ है मलाई गाइस। अनि कुनै दिन म पनि टाढो भएँ भने, कुनै एकदम बिरान जग्गातिर पुगेँ भने यो हरियो परियो एकदम मिस गर्छु होला जस्तो मलाई लागेको छ है गाइस। सो यो वरिपरिको जङ्गल अनि यो हरियो परियो दृश्य, यो धुम्बो, यो फगी, यो धुप्पी चाहिँ यो सबै तपाईँहरूको लागि जो चाहिँ एकदम टाढो हुनुहुन्छ, जो चाहिँ एकदम यो इन्भाइरोमेन्टदेखि टाढो हुनुहुन्छ है त गाइस। हाम्रो बारीमा हुने यो सिमी हो, यो के भन्छ हौ यसलाई, के भन्छ, लाली साग भन्छ। एकदम बढेर हुर्किसकेको रहेछ। यहाँ मसिनो मुला हुँदैछ, मुला हुँदैछ है। सिमी, सिमी। यो चाहिँ गुराँसको बोट हो गाइस, फुल्दाखेरि एकदम राम्रो देखिन्छ। अनि हाम्रोतिर चाहिँ अलिक ठन्डा जग्गा भएकोले गर्दाखेरि चाहिँ गुराँस पनि हुन्छ। यो धुप्पीहरू हो, सयपत्री। अब दसैँ तिहार आउनु आँट्यो नि त गाइस है। अनि सयपत्री पनि अब फुल्छ होला एक दिन, एक महिना पछि त मजाले फुल्छ होला। सयपत्री फुलेपछि त फेरि इन्भाइरोमेन्ट नै अर्कै भइहाल्छ नि गाइस यहाँ त। अनि इस्कुस, हरेस, इस्कुस चाहिँ मलाई हरेस लाग्छ गाइस, मन पर्दैन। मन त पर्छ, मन पर्दैन तर पनि खान्छु। तर इस्कुस चाहिँ हरेस लाग्छ, बरु जरा र इस्कुसको मुन्टा ठिक लाग्छ, तर इस्कुस चाहिँ मलाई मन पर्दैन। अनि गाइस, तपाईँहरूको चाहिँ फेभरेट सब्जी कुन चाहिँ हो भनिदिनुहोस् न त अन्त आजको यो भ्लगिङमा होइन। मैले हजुरहरूलाई क्वेसन गरेँ नि त, हजुरहरूको फेभरेट सब्जी चाहिँ कुन चाहिँ हो त गाइस? कमेन्टमा भन्नुहोस् है त गाइस। अनि मेरो त भनिदिइहालेँ, मेरो फेभरेट, मेरो त भनिदिइहालेँ, हेटेस्ट चाहिँ इस्कुस हो। अनि मनपर्ने चाहिँ मलाई अरू त सबै मनपर्छ, त्यसमा पनि सबभन्दा ज्यादा मनपर्ने चाहिँ मलाई रायोको साग हो। मलाई एकदम मनपर्छ, निङ्ग्रे मनपर्छ। त यहाँतिर चाहिँ मुला एकदम राम्रो भइसकेको छ, मकै पनि छ है गाइस अलिअलि। बारी सानो छ गाइस, तर सबै सबै रोपेको छ आमाले, आमाले रोप्नुहुन्छ हाम्रो त ज्यादा। यता चाहिँ जङ्गल छ गाइस, यता चाहिँ बारीहरू केही पनि छैन, यता जङ्गल छ। अनि यतातिर चाहिँ देख्नुहुन्छ, यो चाहिँ जङ्गल, ठुलो जङ्गल हो। र आज फगीले गर्दा केही देखिएको छैन, खासै राम्रो देखिएको छैन। अनि यतातिर चाहिँ राम्रो राम्रो सिनहरू पनि देख्नु सक्नुहुन्थ्यो, तर एकदम ब्याड वेदरको कारणले गर्दाखेरि चाहिँ आज देख्नु सक्नुहुन्न है त गाइस। भन्छ नि गाइस, बिहान बेलुका एकदम हरियो परियो हेर्नु अरे, हरियो परियोमा हिँड्नु अरे होइन, अन्त आफ्नो के हेल्थको लागि पनि राम्रो हुन्छ अरे भन्छ। अनि त्यही हेल्थ पनि राम्रो बनाउँदै अनि भ्लगिङ पनि गर्दै म चाहिँ एकछिन यता बारीतिर यसो घुमिहिँडेँ है गाइस। रमाइलो हुन्छ यहाँ कोही कोही बेला बारीतिर पस्नु है गाइस। गाइज, अनि यो चाहिँ के को बोट हो त? तपाईँ चिन्नुहुन्छ? तपाईँहरू चिन्नुहुन्छ? चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। यसको पनि नाम सायद सबैले नै चिन्नुहुन्छ होला। चिन्नुहुन्छ भने पनि कमेन्ट गरेर भनिदिनुहोस्, चिन्नु हुँदैन भने चाहिँ एकदम अरूको कमेन्टहरू हेरेर रियाक्ट गर्नुहोस् है त गाइस। काँक्रा फलेको छ गाइस, काँक्रा यहाँ पनि फलेको छ, यहाँ हुँदैछ मसिनो छ, यहाँ पनि हुँदैछ मसिनो छ, यहाँ पनि हुँदैछ मसिनो छ। मकै पनि फल्दैछ त्यहाँतिर।
योपालि मकै पनि अलिक राम्रै भयो। अन्त गाइज, म चाहिँ कुखुरालाई चारो बनाउँदैछु। म एकदम आजकल बिहा गरेकोदेखि चाहिँ एकदम घरेलु भएको छ अरे नि त। तेन्जी साथीले भन्छ नि त मलाई कि, तेन्जी साथी छ घुमको है, तेन्जीले भन्छ बिहा गरेकोदेखिसम्म एकदम घरेलु भएको छ, घरको कामहरू निकै गर्छ। बिहा नगर्दा चाहिँ गाइज म यस्तो थिइनँ, म पनि अरू केटाहरू जस्तो डुलिहिँड्थेँ। अहिले बिहा गरेर अलिक सुध्रेको जस्तो भइरहेको छ गाइस है। यो चाहिँ कुखुरालाई चारो बनाएको, यसमा भात, बासी भातहरू र यसमा चाहिँ मैले हल्का यो ब्रोइलरको चारो मिसाइदिएको छु। ट्याक्कै लगेर यहाँ कुखुराहरूलाई दिने। हातै ठुङ्दियो गाइस। ल, ल, ल। अथौ। यी कुखुराहरू पनि छ गाइस, अलिअलि खाँदैछ, मजाले खायो। त्यो ह्यान्डसम ह्यान्डसम भालेहरू छ गाइस। भ्लगिङमा मैले तपाईँहरूलाई सिमरायो बारी देखाएको थिएँ, अहिले चाहिँ सिमरायो बढेर यति राम्रो राम्रो ठुल्ठुलो भइसकेको छ गाइस। ओके गाइज, भिडियो पनि आजको लागि कम्प्लिट गरिसकेँ है। अनि म चाहिँ हात खुट्टा धोएर भित्र आइसकेँ। अनि अब चाहिँ यसलाई एडिट सेडिट गर्ने हो। अनि गाइज, एकदमै भ्युज कम्ती आयो भिडियोमा पनि है। अनि अब त जाँगर पनि मर्ला जस्तो भइसकिसक्यो। अब त्यस्तो राम्रो भ्युज पनि आएको छैन, सब्सक्राइबर पनि त्यस्तो बढेको छैन। हजुरहरूको सपोर्ट अलिक कम्ती पाएको जस्तो लाग्दैछ गाइज है। अनि हजुरहरूले जतिले पनि भिडियो हेर्नुहुन्छ, प्लिज सेयर गरिदिनुहोस् न है गाइस। हजुरहरूले त सब्सक्राइब गरेर नै राख्नु भएको छ है, मलाई थाहा छ। हजुरहरूले यदि सेयर गरिदिनु भयो भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको साथीहरूकोमा पनि पुगेर चाहिँ मैले भ्युज पाउँछु नि त है गाइस। अनि भ्युज पाएँ भने चाहिँ अनि यस्तै भ्लगिङहरू गर्ने अलिक जाँगर पनि चल्छ है गाइस। अनि त्यही कारण चाहिँ हेरिसक्नुभयो भने तपाईँहरूले भिडियो हेरिसकेर चाहिँ यसो सेयर पनि गरिदिनुहोस् न त है गाइस। यो चाहिँ एकदम तपाईँहरूलाई एकदम हम्बल रिक्वेस्ट मेरोबाट है, अनि सेयर चाहिँ गरिदिनुहोस्।